नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत पेरियोडोन्टिस्ट डाक्टर एरिका श्रेष्ठसँग दाँत सफा गर्दा दाँत कमजोर हुने, सिरिङ्ग हुनेको बारेमा सत्यता के हो त भनेर जानकारी लिनेछौँ। डाक्टर एरिका श्रेष्ठ चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ पेरियोडोन्टिक्समा स्कुल अफ डेन्टल साइन्सेस अन्तर्गत कार्यरत हुनुहुन्छ। डाक्टर एरिकाले MDS in Periodontics University of the East फिलिपिन्सबाट गर्नुभएको छ र पछिल्लो 5 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Erica.
Thank you so much, ma'am.
नमस्ते। अब मेरो आजको पहिलो प्रश्न के छ भने डाक्टर एरिका, मैले पहिलो बुझ्न खोजेको कुरा के हो भने यो गिजा र दाँतको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
दाँत र गिजाको सम्बन्ध चाहिँ गहिरो नै छ। दाँतको जरालाई जुन कभर गर्ने पार्ट हुन्छ, त्यसलाई चाहिँ हामी गिजा भन्छौँ। दाँतलाई चाहिँ समाउने हड्डी हुन्छ र हड्डीको बाहिर चाहिँ गिजा हुन्छ। र गिजा या दाँतको समाउने हड्डी, त्यसमा कुनै पनि प्रकारको समस्या देखा परेमा गिजाको स्वास्थ्यलाई पनि, दाँतको स्वास्थ्यलाई पनि असर गर्छ। धेरैजसो हाम्रो ध्यान चाहिँ दाँतमा नै फोकस हुन्छ, हामी दाँतलाई नै धेरै हेरचाह गर्छौँ तर गिजालाई नजरअन्दाज गर्छौँ, होइन? तर कुनै पनि डेन्टल ट्रिटमेन्ट गर्नु अगाडि, जस्तै आरसिटी गर्नुभयो, हामीले क्राउन ब्रेसेस लगाउने भयो, इम्प्लान्ट नै राख्नुपर्ने भयो भने, होइन, कुनै पनि डेन्टल ट्रिटमेन्ट गर्नु अगाडि चाहिँ गिजा चाहिँ स्वस्थ हुनैपर्छ, होइन? त्यसैले गिजा भनेको चाहिँ हाम्रो फाउन्डेसन जस्तो हो। दाँतले समाउने हड्डी जुन भन्छौँ पेरियोडोन्टियम, त्यो चाहिँ हाम्रो घरको जग जस्तै हो, त्यो चाहिँ बलियो हुनैपर्छ।
हजुर, अनि गिजाको रोगहरू चाहिँ के कस्ता हुन्छन्, केही जानकारी दिनुहुन्छ कि?
गिजाको रोग चाहिँ एउटा एकदम प्रचलित रोग हो। यो चाहिँ एकदम कमन डिजिजमा पर्छ हाम्रो ओरल क्याभिटीको। गिजाको रोग चाहिँ हाम्रो सुरुवातमा चाहिँ हाम्रो गिजासँग मात्र सङ्क्रमण सीमित हुन्छ, त्यसलाई चाहिँ हामी जिन्जिभाइटिस भनेर भन्छौँ। त्यो फेजमा चाहिँ धेरैजसो गिजामा देखिने लक्षणहरू भनेको गिजाबाट रगत आउनुभयो, गिजा सुन्निने, होइन, खानाहरू अड्किने, कहिले कहिले सासहरू गनाउने, यस्ता लक्षणहरू देख्छौँ। बिस्तारै त्यो जिन्जिभाइटिसलाई ट्रिट गरेनौँ भने चाहिँ बिस्तारै त्यो प्रोग्रेस हुँदै पेरियोडोन्टाइटिस भनेर भनिन्छौँ, जहाँ चाहिँ हाम्रो दाँतलाई समाउने हड्डी, त्यसमा सङ्क्रमण सुरु हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै दाँतहरूको बिचहरूमा ग्याप बढ्दै जानु, गिजा तल सर्नु, होइन, दाँतहरू लामो देखिनु, बिस्तारै बिस्तारै तपाईँको दाँतको हड्डीहरू खिन थाल्छ। त्यसले गर्दा दाँतहरू हल्लिन्छ। बिस्तारै अवस्था झन् गम्भीर हुँदै गयो भने दाँतहरू निस्किने पनि हुन्छ। त्यसलाई चाहिँ हामी पेरियोडोन्टाइटिस भन्छौँ। यो चाहिँ एउटा कमन गिजाको रोगहरूमा चाहिँ जिन्जिभाइटिस र पेरियोडोन्टाइटिस चाहिँ पर्दछ।
हजुर, अनि अब यो गिजाको रोगहरू अर्थात् पेरियोडोन्टल डिजिजहरूको के के उपचार गर्न सकिन्छ, के भनिदिनुहुन्छ कि?
गिजाको रोग चाहिँ मुख्य कारण भनेको चाहिँ हाम्रो दाँत फोहोर भएर हो, जसले चाहिँ हामीलाई ब्याक्टेरियल प्लाक भनेर भन्छौँ। अनि त्यो कन्डिसन हाम्रो सुरुवातको कन्डिसनमा चाहिँ, जस्तै जिन्जिभाइटिसको केसमा चाहिँ यो चाहिँ एउटा रिभर्सिबल कन्डिसन हो। हामीले यसलाई राम्ररी ट्रिट गऱ्यौँ भने, होइन, डेन्टल प्र्याक्टिसनरकोमा गएर दाँतहरू सफा गर्ने अनि स्केलिङ गराउने, होइन, ओरल हाइजिन मेन्टेन गर्ने, त्यो गऱ्यौँ भने यो चाहिँ स्वस्थ हुन्छ गिजा फेरि। जस्तै हाम्रो त्यो प्रोग्रेस हुँदै गयो र पेरियोडोन्टाइटिसमा भयो, दाँतहरूको हड्डीहरू खिन थाल्यो भने चाहिँ कुन चाहिँ स्टेजमा छ, होइन, कतिको गम्भीरता छ, त्यही अनुसारमा हाम्रो डिफ्रेन्ट ट्रिटमेन्ट प्लानहरू हुन्छ। जस्तै सुरुवात छ भने हामी अलिकति भित्रैसम्म सफा गर्छौँ, त्यसलाई हामी रुट प्लेनिङ भन्छौँ। अब कहिलेकाहीँ हामी गिजा खोलेर पनि सफा गर्नुपर्ने हुन्छ, त्यसलाई हामी फ्ल्याप सर्जरी भन्छौँ। गिजाहरू तल झरेछ भने त्यसलाई पनि कभर गर्ने डिफ्रेन्ट सर्जिकल प्रक्रियाहरू हुन्छ। र कहिले कहिले अवस्था एकदम गम्भीर भइसकेछ, दाँत बढी नै हल्लिसकेछ भने त्यस्तो अवस्थामा हामी दाँत निकालेर इम्प्लान्ट प्लेसमेन्ट पनि गर्छौँ। यीहरू चाहिँ विभिन्न तपाईँको फेजेस, सिभिरिटी अनुसार, गम्भीरता अनुसार डिफ्रेन्ट ट्रिटमेन्ट एप्रोचेसहरू चाहिँ एभाइलेबल छ।
हजुर, अब डाक्टर एरिका, मेरो अर्को जिज्ञासा के छ भने कस्ता व्यक्तिहरूलाई यो गिजाको रोग अर्थात् पेरियोडोन्टल डिजिजको समस्या बढी आउन सक्छ र पेरियोडोन्टल डिजिज र सिस्टमिक डिजिजको सम्बन्ध के छ त?
यो गिजाको रोग भनेको चाहिँ मेन यो उमेर भन्दा पनि अघि भने जस्तै यो फोहोरले गर्ने रोग हो, होइन, जुनलाई चाहिँ हामी ब्याक्टेरियल प्लाक भन्छौँ।
जब हाम्रो गिजामा कुनै या गिजामा दाँतमा समाउने हड्डीमा कुनै पनि प्रकारको सङ्क्रमण या सुजन हुन्छ, त्यति बेला चाहिँ हाम्रो शरीरको विभिन्न भागहरूमा पनि असर देखाउँछ, विभिन्न रोगहरूको जटिलता बढाउँछ। जस्तै फर इक्जाम्पल डायबेटिक पेसेन्टहरूमा, होइन, त्यस्तो केसहरूमा चाहिँ तपाईँ पेरियोडन्टल डिजिज या गिजाको रोगहरू चाहिँ अलि धेरै देखिन्छ, होइन। जस्तै पेरियोडन्टल डिजिज छ पेसेन्टमा र डायबेटिक पेसेन्ट हुनुहुन्छ भने तपाईँको सुगर लेभल पनि बढ्ने एकदमै चान्सेस हुन्छ। डायबेटिक पेसेन्टमा जसमा चाहिँ सुगर लेभल कन्ट्रोल छैन, त्यस्तो केसेसहरूमा चाहिँ जुन हाम्रो पेरियोडोन्सियममा चाहिने हाम्रो कोलाजेन फाइबरहरू हुन्छ, त्यो चाहिँ नयाँ बन्दैन। त्यो कारणले हाम्रो थोरै फोहोर भए पनि एकदमै जटिल अवस्था लिने, होइन, धेरै सङ्क्रमण देखिने त्यस्तो एकदमै कमन हुन्छ। र हामीले ट्रिटमेन्ट गरेपछि पनि, उपचार गरेपछि पनि राम्रो रेस्पोन्स चाहिँ देखिँदैन। जस्तै हाम्रो प्रेसरको बिरामीहरू, हाइपरटेन्सिभ पेसेन्टहरूको बिरामी, जसले चाहिँ रेगुलरली प्रेसरको मेडिकेसनहरू खाइराख्नुहुन्छ, औषधि खाइराख्नुहुन्छ, त्यस्तो केसमा पनि गिजाहरू सुन्निने एकदमै कमनली देखिन्छ। र गिजा सुन्निएपछि सफा राख्न गाह्रो पनि हुन्छ र फोहोरहरू पनि धेरै अड्किन्छ। त्यस्तै गरी हाम्रो प्रेग्नेन्सीमा, होइन, गर्भवती महिलाहरूको केसमा पनि गिजाहरू सुन्निने, रगत आउने, होइन, थोरै फोहोरले पनि धेरै सङ्क्रमण गर्ने त्यस्ता विभिन्न प्रकारका जटिलताहरू चाहिँ देखिन्छ। त्यसैले सुरुवातको अवस्थामा नै गिजाको रोगलाई चाहिँ नियन्त्रण लिनु भनेको चाहिँ हाम्रो ओभरअल हाम्रो सिस्टमिक हेल्थलाई, हाम्रो स्वास्थ्यलाई पनि राम्रो असर चाहिँ पुर्याउँछ।
हजुर, एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन के छ भने दाँत गिजा सफा गर्दा इनामल खिने, दाँत कमजोर हुने, होइन, सिरिङ्ग हुने भन्ने डर र भ्रम रहेको पाइन्छ। यसबारेमा सत्यता के हो त, के भनिदिनुहुन्छ कि?
यो स्केलिङ भन्ने चाहिँ हाम्रो एकदमै एउटा कमन डेन्टल प्रोसिडियर हो। यो गिजाको रोगको एउटा ट्रिटमेन्ट एप्रोच मात्र नभइकन हामीले गिजाको रोगबाट एज अ प्रिभेन्टिभ मेजर पनि युज गर्छौँ। यो चाहिँ एकदमै एउटा सिम्पलेस्ट, एउटा एकदम सेफेस्ट प्रोसिडियर हो। धेरै जसो मान्छेलाई चाहिँ भ्रम छ कि दाँत सफा गरेपछि दाँतहरू हल्लिने, सिरिङ्ग हुने, होइन, झन् कमजोर हुने भनेको चाहिँ एउटा मिसकन्सेप्सन छ। यो चाहिँ एउटा मिथ मात्रै हो, होइन। हाम्रो दाँत सफा गरेर दाँत कमजोर हुने हुँदैन। झन् त्यसले चाहिँ के गर्छ भन्दाखेरि दाँतको वरिपरिको हड्डी र गिजालाई चाहिँ स्वस्थ बनाउनमा मद्दत गर्छ है। अनि इनकेस त्यस्तो पेसेन्टहरू छ, कुनै कुनै व्यक्तिहरूमा चाहिँ स्केलिङ गरेपछि हामी केही समयसम्म चाहिँ सेन्सिटिभिटीहरू हुने चान्सेस हुन्छ, तर त्यो चाहिँ अस्थायी रूपमा मात्र हुन्छ र केही क्षणपछि या केही समयपछि त्यो आफै नै ठिक भएर जान्छ। र यस्तो पेसेन्टहरू जसमा चाहिँ हड्डी अलरेडी खिइसकेको छ, होइन, जसमा चाहिँ जमेको फोहोरहरूले नै दाँत समातेको छ, त्यस्तो केसमा चाहिँ हामीले स्केलिङ गरेपछि, दाँत सफा गरेपछि चाहिँ झन् धेरै दाँत हल्लेको चाहिँ महसुस हुन्छ है। तर त्यो चाहिँ दाँत सफा गरेर भन्दा पनि अलरेडी त्यहाँको हड्डीहरू चाहिँ खिएर चाहिँ दाँत हल्लेको जस्तो त्यो झन् महसुस मात्र हुने हो। सफा गरेपछि दाँतहरू झन् स्वस्थ र त्यसले झन् बलियो बनाउँछ। त्यही भएर एउटा मिसकन्सेप्सन, मिथ मात्रै हो। हामीले रेगुलरली पेसेन्टलाई चाहिँ 6-6 महिनामा दन्त चिकित्सकसँग परामर्श लिएर सफा गर्न चाहिँ एडभाइस गर्छौँ।
अब अन्त्यमा मैले डाक्टर एरिकालाई के सोध्न चाहेँ भने यो गिजा सम्बन्धी समस्याको लागि, रोगहरूको लागि चाहिँ हाम्रो चितवन मेडिकल कलेजमा के कस्ता सेवा सुविधाहरू उपलब्ध छन्?
यो चितवन मेडिकल कलेज अन्तर्गत चाहिँ हाम्रो स्कुल अफ डेन्टल साइन्सेस छ। त्यसको एउटा विभागमा चाहिँ हाम्रो डिपार्टमेन्ट अफ पेरियोडोन्टिक्स पर्दछ। त्यसमा गिजा रोग सम्बन्धित सबै सुविधाहरू चाहिँ, सबै उपचारहरू चाहिँ हामी गर्छौँ। हाम्रो सामान्य स्केलिङदेखि लिएर हाम्रो गिजा अलिक भित्रसम्म सफा गर्ने रुट प्लेनिङहरू, गिजा खोलेर सफा गर्ने फ्ल्याप सर्जरीहरू, कहिले कहिले हड्डी राख्नुपर्ने हुन्छ, होइन, त्यसमा बोन ग्राफ्टिङहरू, होइन, गिजा तल झरेको अवस्थामा हाम्रो रुट कभरेज प्रोसिडियरहरू, गिजालाई फेरि माथि ल्याउने त्यस्तो प्रोसिडियरहरू हामी सबै बेसिकली सबै गिजा सम्बन्धित, होइन, गिजाको सङ्क्रमण, गिजा सुन्निने अवस्थामा गिजा काट्नु परेमा यो सबै सुविधाहरू चाहिँ हाम्रो चितवन मेडिकल कलेजमा चाहिँ एभाइलेबल छ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर एरिकालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you.
Thank you.